संगठित संस्था तह 4-5 को अब हुने इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 साउन महिनाको 22 गते शुक्रबार। आजको यो क्लासमा पनि हजुरहरूलाई मैले यो शासन पद्धति र संविधान भन्ने है च्याप्टरबाट नै क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। तपाईहरूले यो शासन पद्धति र संविधान भन्ने च्याप्टरबाट है नेपालको संवैधानिक विकास क्रमलाई पनि हेर्नुपर्छ है। नेपालको संवैधानिक विकासबाट पनि हजुरलाई क्वेसनहरू सोधिन्छ है, क्वेसनहरू सोधिन्छ। त्यो भएर तपाईलाई चाहिँ मैले केही दिन अघिदेखि तपाईको चाहिँ यो शासन पद्धति र संविधान भन्ने है च्याप्टर सुरु गरिदिएको छु। हेर्नुहोस् है, यो शासन पद्धति र संविधान भन्ने च्याप्टरबाट चाहिँ हजुरलाई 10 मार्क्सको क्वेसन सोध्ने हो। हेर्नुहोस् है, 10 मार्क्सको क्वेसन सोध्ने, अलिकति इम्पोर्टेन्ट पनि छ है। रिटर्नमा पनि तपाईँको चाहिँ यो नेपालको संविधान पढ्ने बेला अलिकति तपाईँको चाहिँ यहाँबाट हेल्प पनि हुन्छ है। र तपाईँलाई मैले आजको यो क्लासमा पनि प्र्याक्टिस गराउने भनेको नेपालको संवैधानिक विकासक्रम है, नेपालको संवैधानिक विकासक्रमबाट हिजोको क्लासदेखि तपाईँहरूलाई मैले प्र्याक्टिस गराउन सुरु गरेको छु। हिजोको क्लासमा चाहिँ तपाईँलाई मैले नेपाल सरकार वैधानिक कानुन 2004बाट र त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007बाट है एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराएको थिएँ भने आजको यो क्लासमा चाहिँ तपाईँहरूलाई मैले नेपालको संवैधानिक विकासक्रमबाट नै नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019बाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। ल, लगभग जोडिसक्नु भएको छ युट्युबका विद्यार्थीहरू, जोडिने क्रममा पनि हुनुहुन्छ है, जोडिने क्रममा पनि हुनुहुन्छ। तपाईहरूलाई मैले प्र्याक्टिस सेसनतर्फ लगिहालेँ है त। र यदि तपाईँले अहिलेसम्म पनि क्लास भेट्नु भएको छैन है, क्लास लिएर म पढ्छु भन्ने सोच बनाउनु भएको छ भने तपाईँलाई मैले नम्बर राखिदिन्छु है, नम्बर राखिदिन्छु। यो नम्बरमा चाहिँ हजुरले क्लासको लागि सम्पर्क गर्न सक्नुहुनेछ 9767 95 0855 है। यो तपाईँले चाहिँ क्लासको लागि वा केही बुझ्नुपर्नेछ, केही सोध्नुपर्नेछ भने पनि यही नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, पहिलो क्वेसनले के भन्दैछ भन्दा हेर्नुहोस् त, नेपालको तेस्रो संविधान कुन हो भन्ने क्वेसनले हेर्नुहोस् है। यिनी क्वेसनहरू पढ्नुपर्छ, राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्नु होला है त। नेपालको तेस्रो संविधान कुन हो भन्ने क्वेसन छ है। अप्सन एमा नेपाल सरकार वैधानिक कानुन 2004, त्यसै गरी बीमा हेर्नुहुन्छ भने हजुरको नेपालको अन्तरिम शासन विधान 2007, त्यसै गरी नेपाल अधिराज्यको है, नेपालको अधिराज्यको संविधान 2015 र अप्सन डीमा है नेपालको संविधान 2047 गरी चारवटा अप्सन छ। ल एउटा अप्सन चुज गर्नुहोस् त, एउटा अप्सन चुज गर्नुहोस्, एउटा अप्सन चुज गर्नुहोस्। अप्सन नम्बर सी भन्नुभएको छ नेपालको अधिराज्यको संविधान 2015 चाहिँ नेपालको तेस्रो संविधान हो। हेर्नुहोस् है, नेपालको तेस्रो संविधान कुन हो भन्यो भने नेपालको अधिराज्यको संविधान 2000 तपाईँको चाहिँ 15 है। सकेसम्म तपाईँलाई मैले एमसिक्यू नै प्र्याक्टिस गराउँछु है, डिटेली प्र्याक्टिस गराउने कोसिस गर्छु। अब सबै चाहिँ तपाईँको युट्युबबाट प्र्याक्टिस गराउन सम्भव पनि हुँदैन है। ल त्यसपछि क्वेसन नम्बर 2 मा हेर्नु होला, नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरिएको थियो भन्ने क्वेसनले हेर्नुहोस् है। नेपाल अधिराज्यको संविधान 2015 है कहिले घोषणा गरिएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला है। अप्सन एमा विक्रम सम्वत 2015 माघको 29 गते, 2015 फागुनको 1 गते, 2015 चैत्र 29 गते, 2016 असोजको 3 गते है। नेपाल अधिराज्यको संविधान 2015 भनेपछि नेपालको तेस्रो संविधान पनि हो है। यो नेपालको तेस्रो संविधान कहिले घोषणा भयो भन्ने क्वेसन। ल यसलाई पनि मिलाइदिनुहोस् त, फटाफट प्र्याक्टिस गर्ने है, आज अलिकति ढिला पनि भएको छ। ल भन्नुहोस् त अप्सन नम्बर कति होला, कति होला? अप्सन नम्बर बी भन्नुभएको छ विक्रम सम्वत 2015 है फागुनको 1 गते चाहिँ नेपाल अधिराज्यको संविधान 2015 अर्थात् तेस्रो संविधान चाहिँ घोषणा भएको थियो है, तेस्रो संविधान चाहिँ घोषणा भएको थियो। ल सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। ल यो क्वेसन नम्बर 3 लाई पनि मिलाउने कोसिस गर्नु होला है। नेपाल अधिराज्यको संविधान 2015 को संविधान है मस्यौदा समितिका अध्यक्ष को थिए भन्ने क्वेसन हेर्नुहोस् त। क्वेसनले के भन्यो, नेपाल अधिराज्यको संविधान 2015 को है संविधान मस्यौदा समितिका अध्यक्ष को थिए भन्यो क्वेसनले है। अब अप्सनहरू हेर्नु होला। अप्सन एमा तपाईँको सिंह शमशेर जबरा, बीमा भगवती प्रसाद सिंह, सीमा टङ्क प्रसाद आचार्य, अप्सन डीमा कृष्ण प्रसाद भट्टराई है। मस्यौदा भनेपछि तपाईको संविधान बनाउँदै गर्दा सुरुको चरणलाई चाहिँ मस्यौदा भनिन्छ क्या। तपाईको धेरै सुरुका चरण तपाईको चाहिँ खाका पनि भन्छ है। मस्यौदा भनेपछि तपाईको चाहिँ प्रारम्भिक खाका पनि भन्छ हैन। संविधान बनाउँदै गर्दा धेरै तपाईको चाहिँ मिलाउनु पर्यो नि त हैन। सुरुको चरण तपाईको चाहिँ धेरै हुन्छ, धेरै मिलाउनु पर्छ हो, त्यसलाई नै तपाईको चाहिँ मस्यौदा भन्छ। अब यो मस्यौदा समितिका अध्यक्ष को थिए त? मस्यौदा बनाउनका लागि पनि समिति चाहिँ गठन गर्नुपर्छ, समिति हुनुपर्छ है, समिति बनाइन्छ हो। त्यसको चाहिँ अध्यक्ष को थिए भन्ने क्वेसनले को रहेछन्? अप्सन नम्बर बी भन्नुभएको छ है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याउने है। भगवती प्रसाद सिंह को रहेछन्? भगवती प्रसाद सिंह है, भगवती प्रसाद सिंह, भगवती प्रसाद सिंह है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 ले के भन्यो भन्दा नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा बनाउन सहयोग गर्ने है विदेशी संविधानवाद को थिए भन्ने क्वेसन हेर्नुहोस् है। एकदम क्वेसन ध्यान दिएर बुझ्नु होला। नेपाल अधिराज्यको संविधान 2015 भनेपछि नेपालको तेस्रो संविधान है, नेपालको तेस्रो संविधान थाहा पाइसक्नु भएको छ हो। यसको चाहिँ मस्यौदा बनाउन है सहयोग गर्ने विदेशी संविधानवाद चाहिँ को थिए भनेको छ क्वेसनले। अब अप्सनहरू हेर्नुहोस्। अप्सन एमा सर तपाईँको चाहिँ आइभर जेनिन है, त्यसै गरी तपाईँको चाहिँ बीमा हेर्नुहुन्छ भने प्रो अल्बर्ट आइन्स्टाइन, त्यसै गरी सीमा तपाईँको हबर्ट है स्पेन तपाईँको चाहिँ स्पेन्सर, त्यसै गरी डीमा हेर्नुहुन्छ भने डाक्टर जेएम किङ्स। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर है। जान्नुपर्छ है, अहिले राम्रोसँग पढ्नुभयो भने रिटर्नमा काम लाग्छ हेर्नुहोस् है, रिटर्नको लागि धेरै हेल्प हुन्छ है त, रिटर्नको लागि धेरै हेल्प हुन्छ, रिटर्नको लागि धेरै हेल्प हुन्छ। अप्सन ए भन्नुभएको छ है, अप्सन ए भन्नुभएको छ सर आइभर जेनिन है। सर आइभर जेनिन तपाईँको चाहिँ बेलायतका है, बेलायतका संविधानवाद थिए, बेलायतका चाहिँ नागरिक थिए है, बेलायतका चाहिँ नागरिक थिए। हेर्नुहोस् बेलायतका नागरिक थिए, बुझ्नुभयो नि। नेपाल अधिराज्यको संविधान 2015 भनेपछि नेपालको तेस्रो संविधान, यो तेस्रो संविधानको मस्यौदा बनाउन सहयोग गर्ने विदेशी है संविधानवाद चाहिँ तपाईँको सर आइभर जेनिन थिए बेलायतका है। ल मिलाउनु भएको छ। अब मिस्टेक गरेकाले सच्याउने, एकछिनपछि रेकर्डेड पनि आउँछ है, त्यसमा तपाईँले चाहिँ मिस्टेक गरेका क्वेसनहरू त्यसबाट पनि हजुरले सच्याएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्दैछ भन्दा नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तयार गर्न संविधान मस्यौदा कमिसनको गठन कहिले गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ, ख्याल गर्नुहोला। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तयार गर्न है संविधान मस्यौदा कमिसनको गठन है कहिले भएको थियो भन्ने क्वेसनले अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2014 है, 14 तपाईँको चाहिँ माघको 1 गते है, 15 फागुनको 1 गते, 14 चैत्र 3 गते, 15 असोजको 3 गते। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् अब है, मिलाउने कोसिस गर्नु होला है, मिलाउने कोसिस गर्नु होला। ल सबैजनाले भनिदिनुहोस् त, सबैजनाले भनिदिनुहोस्, सबैजनाले भनिदिनुहोस्। अप्सन सी भन्नुभएको छ, मिस्टेक गरेकाले सच्याउने है। विक्रम सम्वत 2014 असोज तपाईँको चाहिँ चैत्र 3 गते है, विक्रम सम्वत 2014 चैत्र 3 गते, चैत्र 3 गते। ल त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्नुहोस् अब है। क्वेसन नम्बर 6 ले के भन्यो हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा है आयोगमा कति सदस्य रहेका थिए भन्ने क्वेसनले। अब मस्यौदा बनाउँदै गर्दा सदस्य तपाईँको चाहिँ समिति गठन हुन्छ हो, त्यो समितिमा चाहिँ कतिजना सदस्य रहेका थिए भन्ने क्वेसन हेर्नुहोस्। डिटेलली पढ्नुपर्छ क्या, सकेसम्म डिटेलली नै पढ्नुपर्छ है। नेपाल अधिराज्यको संविधान 2015 भनेपछि नेपालको तेस्रो संविधान, यो तेस्रो संविधानको मस्यौदा आयोगमा चाहिँ कति सदस्य रहेका थिए भन्ने क्वेसनले अप्सन एमा 4 जना, बीमा 5 जना, सीमा 6 जना, डीमा 7 जना। ल भनिदिनुहोस्, ल भनिदिनुहोस्, ल यसलाई पनि मिलाइदिनुहोस्, ल यसलाई पनि मिलाइदिनुहोस्। पढ्नु भयो होला होइन, पढ्नु भयो होला, हेर्नुहोस् है, पढ्नु भयो होला, पढ्नु भयो होला। ल कति भन्नुभयो? 5 जना भन्दै हुनुहुन्छ है, 5 जना है, 5 जना। ल 5 जना अप्सन नम्बर बी भन्नुभएको छ है, 5 जना। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् है, क्वेसन नम्बर 7 मा हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ, क्वेसन एकदम ध्यान दिएर सुन्नु होला है, राम्रोसँग हेर्नु होला। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगका सदस्य सचिव को थिए भन्ने क्वेसन अब तपाईँको चाहिँ है यो संविधान बनाउँदै गर्दा मस्यौदा आयोगका चाहिँ तपाईँको मस्यौदा आयोग चाहिँ गठन गरिन्छ हैन, मस्यौदा चाहिँ गठन गरिन्छ है, मस्यौदा समिति चाहिँ तपाईँको के गरिन्छ, गठन गरिन्छ भने है यो मस्यौदा समितिका चाहिँ है मस्यौदा आयोगका चाहिँ तपाईँको सदस्य सचिव को थिए भन्ने क्वेसनले अप्सन एमा सुवर्ण शमशेर, बीमा तपाईँको रघुनाथ सिंह, सीमा कुलनाथ लोहनी, अप्सन डीमा होरा प्रसाद जोशी। भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। ल सबैजनाले भन्नुहोस् त, मजाले प्र्याक्टिस गर्नु पर्यो है, मजाले प्र्याक्टिस गर्नु पर्यो, मजाले प्र्याक्टिस गर्नु पर्यो। के भन्नुभयो, के भन्नुभयो भन्नुहोस् त। अप्सन नम्बर डी हो, अप्सन नम्बर डी हो, अप्सन नम्बर डी हो, होरा प्रसाद जोशी है, होरा प्रसाद जोशी। ल अप्सन नम्बर डी भनेकाहरू चाहिँ मिलाउनु भएको छ है। अब मिस्टेक गरेकाले सच्याउने। ल हेर्नुहोस् क्वेसन नम्बर 8 ले के भन्दैछ अब है, नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। तपाईँलाई मैले फेरि भने नेपाल अधिराज्यको संविधान 2015 भनेपछि नेपालको तेस्रो संविधान हो। यो तेस्रो संविधानमा चाहिँ कतिवटा भाग थिए, कति धारा थिए र कति अनुसूची थिए भन्ने क्वेसनले है। अप्सनहरू हेर्नुहोस्, अब अप्सनहरू भनिदिन्छु मैले। अप्सन एमा 6 भाग 68 धारा 1 अनुसूची, बीमा 7 भाग 73 धारा 1 अनुसूची, त्यसै गरी सीमा 10 भाग 77 धारा 0 अनुसूची, अप्सन डी है 12 भाग 80 धारा, त्यसै गरी 2 अनुसूची। ल भनिदिनुहोस् नेपाल अधिराज्यको संविधान अर्थात् तेस्रो संविधानमा चाहिँ कति भाग, कति धारा र कति अनुसूची रहेका थिए, कतिवटा, कतिवटा भन्नुहोस् त, कतिवटा, कतिवटा हेर्नुहोस् है। अनुसूची चाहिँ थिएन हेर्नुहोस् है, नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ अनुसूची थिएन। अब भागमा हेर्ने हो भने 10 भाग थियो है, त्यसै गरी तपाईँको चाहिँ 77 धारा रहेका थिए है, 77 चाहिँ धारा रहेको थियो है। ल यो क्वेसन पनि लगभग मिलाउनु भएको छ। अब मिस्टेक गरेकाले चाहिँ सच्याउने है, मिस्टेक गरेकाले चाहिँ सच्याउने। ल त्यसपछि हेर्नुहोस् त अर्को क्वेसन है, यही बाटोको अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 1 भनेर यसरी राखिदिएको छु मैले है। नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा कति सदनको व्यवस्था गरेको थियो भन्ने क्वेसन है। नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा कति सदनको व्यवस्था गरेको थियो, कति सदनको व्यवस्था गरेको थियो? 1, 2, 3 र 4। कति सदनको व्यवस्था थियो ल भनिदिनुहोस्, कति सदनको व्यवस्था थियो, कति सदनको व्यवस्था थियो, कति सदनको? 2 सदनको हेर्नुहोस् है। अब के के हुन् सर भन्ने पनि लाग्न सक्ला। एउटा चाहिँ तपाईँको महासभा थियो हेर्नुहोस् है, एउटा चाहिँ तपाईँको महासभा थियो, अर्को त्यसै गरी तपाईँको चाहिँ प्रतिनिधि सभा है, प्रतिनिधि सभा थियो। ख्याल गर्नु होला है, जान्नुपर्छ, जान्नुपर्छ। हेर्नुहोस् त नेपाल अधिराज्यको संविधान 2015 ले चाहिँ संसदमा दुईवटा के गरेको थियो, सदनको व्यवस्था गरेको थियो, एउटा महासभा, अर्को भनेको प्रतिनिधि सभा है। ल जानिराख्नुपर्छ, कहिलेकाहीँ तपाईँको चाहिँ सोधिदिन्छ पनि र रिटर्नमा पनि लेख्नुपर्छ है, लेख्ने खालका क्वेसनहरू हुन्छन् होइन, त्यसमा लेख्नुपर्छ। ल त्यसपछि क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2015 अनुसार संसदका दुई सदन कुन कुन हुन् भन्ने क्वेसन। अघि भर्खर तपाईँलाई मैले अहिले योभन्दा अघिल्लो क्वेसनमा लेखिदिएको छु। ल भन्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2015 अनुसार संसदमा तपाईँको चाहिँ संसदका दुई सदन कुन कुन हुन्? ल मिलाइदिनुहोस्, अघि भर्खर तपाईँलाई मैले लेखिदिएको छु है, योभन्दा माथिल्लो क्वेसनमा मैले लेखिदिएको छु। ल अब मिलाउनुहोस् त, ल अब मिलाउनुहोस्, ल अब मिलाउनुहोस् सबैले है, सबैले मिलाउनुहोस् त। ल नेपाल अधिराज्यको संविधान 2015 अनुसार संसदका दुई सदन कुन कुन हुन् भन्ने क्वेसनले है, संसदका दुई सदनहरू, संसदका दुई सदनहरू के के रहेछ, के के रहेछ? महासभा र प्रतिनिधि सभा हो क्या है। अहिलेको होइन फेरि तपाईँको तेस्रो संविधानमा है, नेपाल अधिराज्यको संविधान 2015 मा हेर्नुहोस्, अहिलेकोमा होइन फेरि, ख्याल गर्नु होला, नझुकिनु होला है त। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 मा है, क्वेसन नम्बर 3 ले के भन्दैछ, क्वेसन ध्यान दिनु होला है। नेपाल अधिराज्यको संविधान 2015 अनुसार महासभामा कतिजना सभासद है, महासभासद रहने व्यवस्था थियो भन्ने क्वेसन हेर्नुहोस्। हो कहिलेकाहीँ यसरी पनि क्वेसनहरू सोधिन सक्छ, जान्दा बेटर हुन्छ है। नेपाल अधिराज्यको संविधान 2015 अनुसार महासभामा कतिजना महासभासद रहने व्यवस्था थियो भन्ने क्वेसन। अप्सन एमा 30 जना, बीमा 32 जना, सीमा 36 जना, डीमा 40 जना। ल यसलाई पनि मिलाउनुहोस् है।
नेपाल अधिराज्यको संविधान 2015 अनुसार महासभामा चाहिँ कतिजना महासभासद रहने व्यवस्था थियो? कतिजना भन्नुहोस् त? 36 जना है। अप्सन सी भन्नुभएको छ 36 जना। ल 36 जना, 36 जना, 36 जना है, 36 जना। त्यसपछि ल अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4 मा है, महासभामा है 36 जना मध्ये कतिजना निर्वाचित र कतिजना मनोनित हुने व्यवस्था थियो भन्ने क्वेसन है। अब निर्वाचित भएर पनि जान्छन् र केहीलाई तपाईँको चाहिँ के गरिन्छ, छनौट पनि गरिन्छ, मनोनित हैन, तपाईँको चाहिँ मनोनित पनि गरिन्छ है, छनौट पनि गरिन्छ है। हो त्यसरी चाहिँ कतिजना रहने व्यवस्था थियो, तपाईँको चाहिँ मनोनितमा कतिजना र निर्वाचितमा चाहिँ कतिजना रहने व्यवस्था थियो भन्ने क्वेसनले अप्सन एमा 20 जना है निर्वाचित, 16 जना मनोनित, त्यसै गरी बीमा 18 निर्वाचित, 18 मनोनित, त्यसै गरी तपाईँको 24 निर्वाचित, 12 मनोनित, 30 निर्वाचित, 6 मनोनित। ल भनिदिनुहोस् कति हुन सक्ला यसको एन्सर? यसको एन्सर कति हुन सक्ला? महासभामा 36 जना तपाईँको चाहिँ है, त्यो मध्ये कतिजना निर्वाचित हुन्छन् र कतिजना तपाईँको चाहिँ मनोनित हुन्छन्? कतिजना भन्नुहोस् त, कतिजना? 18 जना चाहिँ तपाईँको के हुन्छन्? निर्वाचित हुन्छन् है। 18 जना तपाईँको चाहिँ निर्वाचित हुन्छन्, 18 जना मनोनित हुन्छन्। हेर्नुहोस् है, 18 जनालाई चाहिँ छनौट गरिन्छ है, 18 जनालाई चाहिँ छनौट गरिन्छ। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् है, अर्को क्वेसन हेर्नुहोस्। ल ल अब त्यसपछि तपाईँलाई मैले लग्छु है। ल हेर्नुहोस् त, त्यसपछि अब तपाईँलाई मैले है, ल अब अर्को हेर्नुहोस्। अब त्यसपछि तपाईँलाई यहाँनिर मैले राखिदिएको छु नेपालको है संवैधानिक इतिहासको है विकासको इतिहासमा चौथो संविधान कुन हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपालको संवैधानिक है, नेपालको संवैधानिक है विकासको चाहिँ इतिहासमा चौथो संविधान कुन हो भन्ने क्वेसन छ है। अप्सन एमा हेर्नुहुन्छ भने नेपालको संविधान 2004, त्यसै गरी अन्तरिम संविधान 2007 है, त्यसै गरी नेपालको संविधान 2019 र नेपालको संविधान 2047। ल भनिदिनुहोस्, ल भनिदिनुहोस् त, नेपालको संवैधानिक इतिहासको है विकासको इतिहासमा चौथो संविधान कुन होला? चौथो संविधान है, चौथो संविधान भन्नुहोस् त, चौथो संविधान कुन हो? चौथो संविधान कुन हो? कुन रहेछ? नेपालको संविधान 2019 है। नेपालको चौथो संविधान कुन हो भन्यो भने नेपालको संविधान 2019 है। नेपालको चौथो संविधान भन्यो भने नेपालको संविधान 2019। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्, नेपालको संविधान 2019 को घोषणा कहिले गरिएको थियो भन्ने क्वेसनले हेर्नुहोस् है। नेपालको संविधान 2019 भनेपछि नेपालको चौथो संविधान है, यो नेपालको चौथो संविधान चाहिँ कहिले घोषणा गरियो त भन्ने क्वेसन है। अप्सन एमा हेर्नुहुन्छ भने हजुरको विक्रम सम्वत 2018 असोजको 3 गते, 2019 पौषको 1 गते, 2020 तपाईँको चाहिँ माघको 5 गते, 2019 वैशाखको 26 गते। ल यसलाई पनि मिलाउनुहोस् त अब सबैजनाले है, सबैजनाले मिलाउनुहोस्। ल नेपालको चौथो संविधान कहिले घोषणा भएको थियो? कहिले घोषणा भएको थियो? अप्सन नम्बर बी भन्नुभएको छ, धेरैले मिलाउनु पनि भएको छ है, धेरैले मिलाउनु पनि भएको छ। क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। इभिनिङ मर्निङ दुवै टाइममा क्लास हुन्छ है। 2019 पौषको 1 गते है, 2019 पौषको 1 गते। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 मा नेपालको संविधान 2019 को मस्यौदा आयोग है गठन कहिले गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस्। नेपालको संविधान 2019 को मस्यौदा आयोग गठन कहिले गरिएको थियो भन्ने क्वेसनले अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2019 चैत्र 1 गते, त्यसै गरी 2019 तपाईँको चाहिँ वैशाखको 26 गते, 2018 है माघको 8 गते, 2020 असारको 10 गते। ल भन्नुहोस् है, नेपालको संविधान 2019 को मस्यौदा आयोग गठन कहिले गरिएको थियो? मस्यौदा आयोग पनि गठन गरिन्छ है, सुरुको तपाईँको चाहिँ प्रारम्भिक हैन खाका तयार गरिन्छ नि त, सुरुको खाका तयार गर्नु पर्यो हैन, हो त्यस बेला पनि तपाईँको चाहिँ आयोग गठन गरिन्छ। कहिले गठन गरिएको थियो भन्ने क्वेसन, नेपालको संविधान 2019 को मस्यौदा आयोग गठन चाहिँ कहिले गरिएको थियो भन्ने क्वेसन। ल भन्नुहोस् त कहिले रहेछ? अप्सन नम्बर बी हो, विक्रम सम्वत है, 2019 वैशाखको 26 गते है, विक्रम सम्वत 2019 वैशाखको 26 गते। ल, यति नै प्र्याक्टिस गराएँ तपाईँहरूलाई है, यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला है, यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हजुरले प्र्याक्टिस गर्नुहोला। र अहिलेसम्म पनि हजुरले क्लास लिन सक्नु भएको छैन भने यो 9767950855 है, यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोला। फर्म भर्नु भएको छैन भने पनि फर्म भर्नुहोस् है। यदि फर्म भर्न सक्नु भएको छैन भने पनि यही नम्बरमा हजुरले है कन्ट्याक्ट गरेर फर्म भरिदिनको लागि है तपाईँले भन्न सक्नुहुनेछ है त। अरू केही बुझ्नुपर्नेछ, केही सोध्नुपर्नेछ भने तपाईँले यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हामीसँग क्लास भनेको तपाईँको चाहिँ सङ्गठित संस्थाको मात्रै हुँदैन है। हामीसँग क्लास भनेको खरिदार नाइब सुब्बाको पनि क्लास हुन्छ। अनि त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेश तह 4-5 को क्लास हुन्छ। र यो सङ्गठित संस्थाको चाहिँ इक्जाम दिन पर्दैन है। तपाईँको खरिदार नाइब सुब्बाको तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईँले चाहिँ सङ्गठित संस्थाको इक्जाम तपाईँको चाहिँ दिइराख्नु परेन है। ल, यति चाहिँ तपाईँलाई मैले प्र्याक्टिस गराएँ। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। अब बाँकी चाहिँ भोलि क्लासमा अरू क्वेसनहरू लिएर म तपाईँहरूमाझ प्र्याक्टिस गराउन उपस्थित हुने नै छु भन्दै आजको यो क्लासबाट म टेक्सर भइदिन्छु। हवस् त, धन्यवाद, नमस्कार।